हामी सानैदेखि सुन्दै आएका छौँ कि भाग्य पहिले नै लेखिएको हुन्छ, भाग्यमा जे हुन्छ त्यो मात्र पाइन्छ। तर सुन, यो सबैभन्दा ठूलो झुट हो। साँचो कुरा के हो भने तिम्रो भाग्यको लेखक तिमी आफै हौ। तर अब प्रश्न यति मात्र हो, तिमी आफ्नो भविष्य डिजाइन गरिरहेका छौ कि अरूले तिम्रो जीवन डिजाइन गरिरहेका छन्? तिमी रातभरि सपना देख्छौ, ठूलो घर, सफलता, खुसीको जीवन। तर बिहान उठ्दा फेरि त्यही पुरानो दिन सुरु हुन्छ। काम, घर, फोन अनि निद्रा, अनि फेरि त्यही पुरानो प्रश्न, मेरो भाग्य किन यस्तो छ? तिमी भन्छौ, मलाई भाग्यले साथ दिएन, म गरिब परिवारमा जन्मिएको छु, मलाई अवसर मिलेन, म असफल भएको छु अनि म सधैँ असफल हुन्छु। तर सुन, यो पीडा, यो आँसु, यो निराशा, यो सबै तिम्रो होइन। यो तिमीले बोकेको बोझ हो जुन तिमीले आफैले थपेका छौ। तिमीले आफ्नो कथा अरूलाई लेख्न दियौ। समाजले, परिवारले, साथीले, विगतको असफलताले तिमीलाई भन्छ तिमी यस्तै छौ, अनि तिमी विश्वास गर्छौ। तर आज यो समयमा तिमीले त्यो कथा बदल्न सक्छौ। मलाई थाहा छ यो सजिलो छैन। राति एक्लै रोएर बितेका ती रातहरू, सपना देखेर पनि डरले थिचेका ती सपनाहरू। तर तिमी एक्लै छैनौ। हरेक महान व्यक्तिको सुरुवात यहीँबाट हुन्छ। जब जीवनले उनीहरूलाई धेरै कठिनाई दियो, तब उनीहरूले भने, अब म आफ्नो जीवनको मालिक बन्छु। तिम्रो भाग्य कसैले लेख्दैन। तिमीले हरेक दिन लेख्नु पर्छ, आफ्नो सोचले, आफ्नो डिसिप्लिनले, आफ्नो सानो सानो कदमले। सुरु गर्न डर लाग्छ, ठिक छ, किनकि डर लाग्नु सामान्य हो। डरलाई आफ्नो शत्रु होइन, आफ्नो साथी बनाऊ। यो गर, तिम्रो जीवन बदलिन्छ। एउटा कागज ल्याऊ अनि लेख, म मेरो जीवनको लागि 100% जिम्मेवार छु। यो कदमले तिमीलाई जिम्मेवार बनाउँछ। यो वाक्य आफूलाई भन जबसम्म आँसु आउँदैन, किनकि यो सत्यले तिमीलाई मुक्ति दिन्छ। तिम्रो ठूलो सपनाहरू लेख, डर लागे पनि लेख। त्यसपछि सोध, आज म यसको लागि के एउटा सानो यस्तो कदम चाल्न सक्छु त्यसले मलाई मेरो सपनाको नजिक लैजान्छ। त्यो फोन कल पनि हुन सक्छ, एउटा किताब पढ्ने पनि हुन सक्छ, एउटा नयाँ स्किल सिक्न पनि हुन सक्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, म भाग्यले हारेको छु भन्न छोड। आफूलाई भन, म लडिरहेको छु र म जित्ने छु। तिमी आफै आफ्नो भाग्यको लेखक हौ। तिम्रो जीवन एउटा खाली किताब हो अनि रङहरू तिमीसँग छन्। दुःख, सङ्घर्ष, तिम्रो सपना अनि तिम्रो आँसु। यी रङहरूले आफ्नो जीवनको किताबलाई रङ्गीन बनाऊ। याद राख, तिम्रो जीवन तिम्रो हो, भाग्य पनि तिमीले आफैले बनाउनु पर्छ। आज यो समयबाट तिमीले आफ्नो भाग्य लेख्न सुरु गर, किनकि यदि तिमी लेख्दैनौ भने कसैले लेखेर दिँदैन। याद राख, तिमी शक्तिशाली छौ। तिमी एक्लै भए पनि पर्याप्त छौ। अनि तिमी आजबाट, अहिलेबाट सुरु गर्छौ, मलाई पुरै विश्वास छ।